5 डेज पछि चाहिँ मैले आज भ्लग बनाउँदैछु।
Daddy, you working.
तर मैले अब आजदेखि चटपटे व्यापार गरौँ न यहीँ, होइन? यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसके म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर सधैँ जस्तो एप युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु घरदेखि। गाइस 5 डेज पछि चाहिँ मैले आज भ्लग बनाउँदैछु, किनकि त्यो 5 डेजसम्म चाहिँ मैले के कारणले बनाइनँ भ्लग, त्यस्तै भएर बनाइनँ। त्यस्तै भन्दा पनि रसपस भइरहेको थियो यताउति, अनि त्यो भएर चाहिँ मैले भ्लगहरू बनाएको थिइनँ। त्यो भएर अनि आज चाहिँ मैले भ्लग स्टार्ट गरिसकेँ। अब बनाएपछि त मैले त बनाइहाल्छु नि त भ्लग, अनि त्यो भएर अनि मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ केही पनि मिलाएको छैन, यहाँ मिलाउनु नै छ, यता पनि मिलाउनु नै छ। तपाईँहरूले नयाँ बेडसिट देख्नुभयो होला होइन, नयाँ किनिदिएको कि बेडसिट, बुझ्नु भएन? बुझ्नु भएन भन्दा पनि के भन्नु हौ, ल्याएको 2 दिन भइसक्यो I think. Guys त्यो पुरानो तन्नाहरू चाहिँ अति भयो कि अति अति पनि अति अति भयो। राम्रो चाहिँ यिनीहरू कस्तो राम्रो होइन, तर बिचबिचबाट च्यातियो गयो, त्यो भएर चाहिँ हामीले न्यू बेडसिट लिएर आएको। अनि यताको मेरो बेडसिट देख्न सक्नुहुन्छ कस्तो राम्रो छ, फुलबुट्टी राम्रो ब्युटिफुल छ। अनि हामीले चाहिँ यो तन्नाहरू पनि किनेको अस्ति चाहिँ, अनि मैले त्यति बेलाको चाहिँ भ्लगहरू गराउन पाइनँ किनकि म हतारमा गएको थिएँ। हतारमा भन्दा पनि बाबाले जाऊँ न भनेर गएको थिएँ मैले, त्यो भएर चाहिँ बनाइनँ भनौँ न। मैले यता धकालेको उता धकालेको भन। अनि सो गाइस बिहान उठेर म चाहिँ यत्तिकै बसिरहेको थिएँ कि, अनि अब चाहिँ घरको कामहरू पनि गर्नुपर्ने हुन्छ। अनि म चाहिँ आज चाहिँ उठ्न अलिअलि ढिलै उठेँ, किनकि हिजो अस्ति चाहिँ अलिक छिटो उठेको थिएँ भन्दा आज चाहिँ अलिक ढिलो भयो। किन भएको रहेछ भन्दा त बेलुका पानी परेको रहेछ, मैले थाहा पाइनँ, त्यो भएर। अनि वेदर चाहिँ बाहिरको यस्तो छ गाइस, देख्न सक्नुहुन्छ, आजै पनि धुन्दा धुन्दा भएको छ। अनि अब चाहिँ मैले यता मिलाउनु पर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ वेदर यस्तो भएको छ। अनि भाइ पनि स्कुल गएको छ। अब भाइ पनि गाइज म एक्लैले के भ्लग बनाउने भन्ने हुन्छ नि त, अनि त्यो भएर मलाई कस्तो त्यो घरमा कोही नभएपछि जाँगरै आउँदैन कि, भाइ हुँदा त बरु त्योसँग भए पनि बनाउँथेँ भन्ने हुन्छ नि त। अनि कोही पनि हुनुहुन्न नि त, त्यो भएर मम्मी चाहिँ हुनुहुन्छ यता किचनतिर। अनि मम्मीले चाहिँ आज गएर सामानहरू लिएर आउनु भएछ। अनि मम्मीले चाहिँ यहीँ टक्क लाएर दुध उमाल्दै हुनुहुन्छ नि। हेलो मम्मी।
हेलो।
रोक्नु है कस्तो क्यामेरा। Hello mummy, सन्चै हुनुहुन्छ?
hello. सन्चै हुनुहुन्छ।
मम्मी तपाईँले र मैले अब आजदेखि चटपटे व्यापार गरौँ न यहीँ होइन, तपाईँ बनाउनु म बेच्छु कि, बुझ्नु भएन?
बेचेस।
सो गाइस यहाँ मम्मीले चाहिँ आज सामान लिएर आउनुभएछ। अनि मम्मी चाहिँ यहाँ गुस बेलुकाको लागि मासु पनि ल्याइसकेको, यस्तो दिउँसै बन्दोबस्त हो गाइस मासुको चाहिँ। यहाँ देख्न सक्नुहुन्छ मासु अलिकति भुटेर खाने मम्मी। यहाँ फ्रिजमा त त्यस्तो केही पनि, कोक र स्प्राइट चाहिँ भइरहन्छ है, यता स्प्राइट यता कोक छ है, देख्नुभयो होला तपाईँहरूले पनि। अब हाम्रो घरमा चाहिँ कोक र स्प्राइट भन्ने जात चाहिँ अब छुट्दैन भनौँ न केही गरी पनि। अनि मम्मीले चाहिँ यहाँ सामानहरू लिएर आउनुभएको छ।
यति सामान राइस रहेछ।
यहाँ देख्न सक्नुहुन्छ भुजा, यो के हो, कालो भुजा।
भुजा।
यहाँ चाहिँ भुजा देख्न सक्नुहुन्छ। अनि यहाँ चिनी, यो अन्डा, अनि कता गयो, ओ यो चाहिँ मम्मीले ल्याउनु भएछ। मम्मी यो धेरै भिजाउनु पर्छ कि पर्दैन?
किन नपर्ने र भिजाउनु परिहाल्छ नि।
आज भिजाउनु न त भोलि बिहान बनाउँला। अब बेलुका मासु ल्याइसक्नु भएको रहेछ, नभए त यही खानु हुन्थ्यो। मैले चाहिँ गाइज यो गेडागुडी भनेपछि यो अनि यो चना मेरो चाहिँ फेभरेट हो है। मलाई चाहिँ अरू मतलब दालहरू बरु नभए पनि हुन्छ, मलाई गेडागुडी चाहिँ मतलब एकदमै मनपर्छ कि, मतलब कसैलाई त फेरि मन पर्दैन। मेरो चाहिँ बेस्ट हो, अझै बेस्ट मेरो यो हो। अनि मम्मीले पकाएको हातको my God. यो राजमा चाहिँ गाइज पहिलाको जस्तो आउन छोड्यो, यस्तो यस्तो चाहिँ अहिले डुप्लिकेट आउँछ, पहिलाको जस्तो आउँदैन। पहिलाको कस्तो फ्ल्यात्त पाक्थ्यो भने अहिले त्यस्तोवाला चाहिँ आउँदैन। अनि मम्मीले यहाँ यो चना, राजमा अनि यो बोडी होइन, बोडी ल्याउनु भएको रहेछ। अनि यो साबुन, लुगा धुने साबुन, चाउचाउ। मम्मीले चाहिँ जति बेला जाँदा पनि खाजा चाहिँ सम्झेर ल्याइदिनुहुन्छ। अनि भाँडा धुने साबुन थियो त, भाँडा धुने साबुन त्यत्रो अस्ति ल्याएकै हुन त फेरि चुक्रू चुक्रू गइराखिन्न गाइस।
टाढा जानु पर्छ।
आजकल चाहिँ हामीले सामान यहाँ मतलब नजिकबाट लिएर आउँदैनौँ नि त। मम्मी उहाँ पृथ्वी चोक पुग्नुहुन्छ कि, पृथ्वी चोक भन्दा पनि हो त्यता बाबाको काम गर्ने नजिकै त्यतातिर जानुहुन्छ कि सामान लिनको लागि चाहिँ। त्यो भएर यता नजिकतिर आजकल ल्याइँदैन सामान। अनि सरफ पनि दुईटा, अनि यो साबुन भइहाल्यो, त्यहीँ पनि रहेछ साबुनहरू गाइज, देख्न सक्नुहुन्छ। घरमा सामान त चाहिने के है, तर कालो दाल पनि ल्याउनु भएको रहेछ मम्मीले यहाँ। यता रातो दाल, ओहो पास्ता। तर मम्मी यस्तो प्याकेटको ल्याएको भन्दा खुल्ला ल्याएको भयो भने रहन्छ।
खुल्ला छैन के, खुल्ला छैन, खुल्ला केही पनि छैन।
अनि पास्ता अनि तेल, तेल चाहिँ भयो भने चाहिँ अब मै पैसा भयो भने चाहिँ एक काटी नै ल्याउने भन्ने सोचिरहेको छु क्या तेल चाहिँ, किनकि तेल भन्ने चिज फेरि यस्तो हुँदो रहेछ कि गाइज, जे चिज नि धेरै देखेपछि त्यो धेरै चलाइदो रहेछ के, त्यो भएर लिमिटेडमा चलाउनु पर्ने हो खास त।
त्यो बट्टाहरू लिएर त्यो बट्टामा पुग्नु पर्यो।
मैले यहाँ त्यो आलु प्याजहरू राखिदिन्छु कि यो रित्तो भयो लाउने चिनी योमा राख्नु। अनि गाइज यहाँ मम्मीले कस्तो राम्रो राम्रो डब्बाहरू लिएर आउनुभएको छ कि यहाँ देख्न सक्नुहुन्छ, कस्तो राम्रो राम्रो। मलाई यस्तो चिटिक्क चिटिक्कको लास्टै मनपर्छ। यहाँ दाल हाल्नु। अर्को के भन्छ अरे, अरू चाहिँ यो उल्टाको दिने हो मम्मी डब्बा, यहाँ भएको यो नयाँ यो बोडी सोडी हाल्नलाई।
त्यही बोडीमा हानी, त्यही बट्टामा हानी। यता नुन ल्याउन बिर्सेछु,
लो नुन त छ, आलु त
नुन ल्याउन बिर्सेछु, मेथी ल्याउन पनि बिर्सेछु।
नुन गाइज यति चाहिँ छ। अब बेलुका बाबालाई भन्नु न, बाबा ल्याउनुहुन्छ त।
ए अब कति पालि दोकान जाने हो,
गाइज यहाँ मैले अब यस्तो दामी बनाउँछु कि यो बट्टाहरूमा हालेर सामान यहाँ देख्न सक्नुहुन्छ। बट्टा चाहिँ यहाँ छ, यहाँ बट्टा भइहाल्यो।
पूजालाई नि एउटा दोकान थियो त्यसमा निकालेको त नि
होइन म मिलाएर राख्छु कि, तपाईँ नकराउनु न मम्मी, तपाईँ नबोल्नु न मम्मी। गाइज कता गयो? यता आऊ त डार्लिङ, डार्लिङहरू तिमीहरू यता आऊ त, यता आऊ भनेको बुझ्दैनौ तिमी भन्ने। यहाँ राख्ने। वाइ तँलाई मैले इजाजत नदिकन कसरी ढलिस्? मैले इजाजत दिएपछि ढल त, बुझिस्? बुझिस् नि? यहाँ मैले इजाजत नदिन्जेलसम्म नढल, बुझिस्? अन्डरस्ट्यान्ड? तर योमा त अट्दैन होला यो दाल त।
किन नटेले अर्थ त्यो बब्बी छ,
ल नि दाल त्योमा हाल्नु। मैले चाहिँ यहाँ अब आफूलाई मनपर्ने चना यसरी हाल्ने। कता गयो?
त्यो अर्को बाल्टीमा पनि छ चना, त्यसोमा हालेको छ। त्यो अर्को बाल्टी यति छ क्या, अस्ति नै ल्याएको।
अर्कोमा नि हो गाइज। अझै डब्बा पनि राम्रो हुन्छ, तर बेस्ट चाहिँ यस्तो सानसानो ठिक्क हुन्छ नि त, त्यो भएर। तर तरकारी यो गेडागुडी ल्यायो भने पनि मतलब अब तरकारी चाहिँ अलिकति हामी फेरि हरियो परियो कहिलेकाहीँ हो, तर हामीलाई चाहिँ यस्तो चाहिँ मनपर्छ कि। तर यस्तो पनि धेरै खानुहुन्न नि है, घोडा दुख्छ भन्ने सुनेको थिएँ कि मैले।
सामान लिएर आएर हाल्न आउनु भयो।
गाइज यहाँ देख्न सक्नुहुन्छ एक डब्बा यो भएछ।
के अहिलेसम्म ताला नि परेन नि?
यति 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 ल्याउनु भएको थियो मम्मीले, यति चाहिँ यो यताको हालेको,
भइमा बस्नुभयो भाइ,
चिसो
यताको हालेको, अनि अर्को डब्बामा मैले अब हाल्छु चर्च लगाएर।
चिसो लाग्ला। सामान लिएर आएको माथिबाट ल्याउँछु कि म त सामान मिलाएर पाउँछ, 2-3 हजारको भाडा लिएर आए आनन्द लाग्छ कि।
यो त मेरो फेभरेट हो
कहाँबाट?
उहाँ माथिबाट, माथि एउटा पसल छ है, अनि वहीँ त लिएर आउँछु कि सामान सकियो भने वहीँ जान्छु।
के अरे, के भन्ने, जिरो
अँ पृथ्वी चोक पुग्न पर्दैन, यहीँ माथि जिरोमा सिर्जना चोकबाट ल्याउँछु कि,
सिरजाम चोक।
अच्छा।
आच्छै एउटा यतिको पनि एउटा डब्बा नि नभएको,
सिर्जना चोकबाट ल्याउँछु। खद्रै हो, एकैचोटि ल्याएर आनन्द हुने कि।
अर्को डब्बामा भयो। अनि रातो दालको डब्बा खा कि नै?
यहाँ दाल
ए कालो दालको अटेन त्योमा,
छैन, यो एउटा लेटो
त्यो रातो दाल निकालिदिनु तपाईँले, योमा हाल्यो हुन्छ रातो दाल नभए। ल योमा हाल्यो हुन्छ,
खानेकुरा नि कति चाहिने रे, लाउँछु।
कालो दाल योमा हाल्यो हुन्छ। होइन होइन कालो दाल त्योमा हाल्नु।
के के हो के के हो?
म त्यो त अट्दैन होला भन्ने सोचेँ कि एउटा डब्बा।
यो ढोका कहिले फोड्ने रहेछ नि?
खाना खानुभयो? खोइ के भने मैले फोरेर भाडा दिनु भनेको के अरे, खै ल ल ल भन्थ्यो के अरे घरको दिवाले, कहिले फोर्ने फोर्ने भन्नु न। फोर अब क्यान राख्ने र अब त्यो मान्छे आउँदैन के अरे, अब भागेको मान्छे। त्यो
ए 4 नम्बर लिन लाउनु भएको
4 नम्बर लियो भने सजिलो हो क्या, रङ लाउने पहिला, अनि त्यहाँको फोहोर
यो दाल नि खराउनु न लाउनु।
यसैमा खनाउनु भयो, भाँडा ठुलो भयो।
हो। त्यसमा कालो दाल हाल, चिनी
गाइज मम्मीले रातो दाल चाहिँ धेरै ल्याउनु भएछ, यत्रो धेरै कालो दाल चाहिँ मिसाउने हो रातो दाल र कालो दाल।
1 किलो ल्याएको, कति जाने चुक्रो चुक्रो। अँ छुट्टा छुट्टै हो, छुट्टा छुट्टै कहिले कहिले खानु यति यति मिसाएर खानु हो कि।
नै नै, छुट्टै छुट्टै गर्नु। मिसाउन मन लाग्यो आफूले मिसाएर।
खाना खानुभयो?
नै खाएन आमै, किन पेट दुखेको कि हिजो त्यो करेन्टा हो कि केले।
करेन्ट चाउचाउ खाएर हाम्रो खालि करेन्ट चाउचाउ भन्छ बाबुले, मैले करेन्ट चाउचाउ खानु
भयो। अब के राख्नु?
भुजा राख्नलाई त्यस्तो ठुलै चाहिन्छ त मम्मी। यहाँ मैले देख्न सक्नुहुन्छ यस्तो दामी बनाइदिएको गाइज। यो अब ममा फेरि कता गयो यो भुजा राख्ने डब्बाहरू त सानो सानो हो त सबै।
पास्ता पनि एउटा उसमा हाल्यो भने
हो भुजा योमा हाल्यो हुन्छ बरु तेल। ल यहाँ रहेछ तेल त,
अट्दैन। अस्ति ल्याएको तेल नि छ क्या, अस्ति बाबाले 2 लिटर ल्याउनु थियो, फेरि कतिचोटि जाने ल्याउनु।
खै ल्याउनु त तेल
अहिले एउटा फोरेर त्यहाँ उहाल्नुपर्छ, त्यहाँ राख।
छ अहिले निकालिदिनु हुन्छ, यहाँ डब्बामा राखिदिन्छु म।
भुजा केमा राख्ने हो त नि?
भुजा राख्ने भाँडै भएन, ठुलो चाहिन्छ।
त्यहाँ छ एउटा मसलाको ठुलो डब्बा, त्यो मसला एउटा खनाएर
मसला योमा खनाउने,
मसला हो त्यसमा बनाउने,
योमा
हो त्यसमा हाल्ने भुजा त्यो
मैले क्यामेरा तस्तिर नचाहे है गाइस, यस्तै हो मेरो पारा।
मुछेर खाजा चाहिने क्या धेरै, खाजा सिद्धिएर खाजा यहाँ तल पनि गर्छु म, खाजै सिद्धिने। कोही बेला 12 बजे भोक लाग्यो भन्छ आउने बित्तिकै।
ल मम्मी योमा हाल्नु भुजा
भैलेटी बाबालाई भने फेरि खाजा खाइनन् कि भने अहिले अटेन है।
भयो यो पनि। गाइज यहाँ चाहिँ अब मैले चट्ट लाएर मिलाउँछु कि मलाई यस्तो यहाँ मैले मिलाउँछु अनि फेरि यो निकाल्ने बेलामा बिग्रिन्छ कि, यस्तै छ जिन्दगी फेरि।
बनाउँदैन
के हो यो, यहाँ राखिदिन्छु। अब यहाँ चाहिँ टक्क लाएर होइन
गाडीमा गइनँ, हिँडेरै गएँ, हिँडेरै आएँ।
यहाँ यसरी राख्ने, यो यहाँ, यो यहाँ, यो यहाँ, केचप नै भएन रहेछ।
चटपट खाने हुन्छ अनि भुजा यहाँ आधी किलो यत्रो आउँछ, 1 किलो त टन्नै आउँछ।
यसरी भन्दा पनि यसरी राख्दा बेस्ट होला है।
100 रुपियाँ, 101 रुपियाँ किलो भएपछि कतिको आधी किलो? 60 रुपियाँको यत्रो आयो। आउन त नि उहाँ त महँगो छैन क्या सामान,
च्यापत्ती यिनीहरू चाहिँ खाली अब युज नहुने डब्बाहरू हो। यो चाहिरहने,
मसला हाल्यो, मसला बनाउँदैन क्या है,
यो अलिक तेल राख्ने डब्बा हो गाइस,
बनाउँदैन।
सानो सानो यता राख्दै हुन्छ। सो गाइज त्यही नै हो, अब मिलाउँछ अनि मिलाएर भेटौँ। सो गाइज अनि मैले चाहिँ किचनहरू पनि सफा गरेँ, मतलब त्यहाँ मिलाएँ। अनि यता पनि देख्न सक्नुहुन्छ, यता पनि मैले छरी छट्ट बनाइसकेँ। अनि उता पनि कस्तो राम्रो देखेको मेरो बेड, त्यो ब्याकग्राउन्डले चाहिँ नराम्रो देखेछ हौ। मलाई घरिघरि कस्तो लाग्छ यो मैले सबै निकालेर फालिदिउँ जस्तो लाग्छ, तर यो नराम्रो देखिन्छ कि गाइज। डबल कलर हालेको भएर यो यस्तरी उक्केछ कि कुन दिन यता यता पनि सबै उक्किन्छ, मलाई त्यस्तै लागिरहेछ, यसरी उक्किँदो रहेछ कि गाइज। ए देख्नु भएन, यताको देखाइरहेछ। अनि यताको देख्न सक्नुहुन्छ, यस्तरी मिलाएँ, यता पनि मिलाएँ, चरीचट्ट बनाएँ। अनि मलाई खास यो मिलाउनुभन्दा अगाडि नै भोक लागेको कि, त्यही पनि मलाई चाहिँ त्यो कोठा चरीचट्ट नबनाइकन चाहिँ खाना खान अलि झ्याउ लाग्छ कि। अनि म त अब चाहिँ खाना खानु पर्यो। गाइज यस्तो के कुरा सुन्नु न मेरो, तपाईँहरू सन्चै हुनुहुन्छ नि है? जिस्काएको के भन्छ अरे, यस्तो के मलाई चाहिँ अझै अस्ति कस्तो बानी भने भाँडासाँडा धोएर बल्ल भात खान मन लाग्छ, तर मलाई आज लास्टै छिटो भोक लाग्यो कि। अनि भोक लागेको बेलामा दन्काएन भने फेरि भोक मर्छ नि त, त्यो भएर। अनि मलाई फेरि अन्डा देखेपछि यसो अन्डा बनाएर खाइदिउँ न भन्ने धारणाले चाहिँ हो। यहाँ मम्मीले सब्जी पनि बनाउनु भएको छ, नबनाउनु भएको त होइन। ए ठिकै भयो त मैले अन्डा बनाएको होइन, अन्डा नबनाए पनि यहाँ मलाई फेरि अरा दामी दामी भेराइटीको तरकारी छ कि, देख्न सक्नुहुन्छ। फेभरेट यो त घरमा प्रायःको, हाम्रो घरमा चाहिँ प्रायःको फेभरेटै हो कि। अनि मम्मीले उस पनि बनाउनु भएको छ कि के अरे करेला, बुझ्नु भएन तपाईँहरूले। मम्मीलाई सोध्छु यार खाना खानुभएको। मम्मी खाना खानुभएको? ए म मात्र रहेछु खाना नखाएको। अब म पनि खाना खान्छु गाइस, खाना खाएर भाँडा धुन्छु अनि भाँडा धोएर हेरौँ के गर्छु भन्दा हेरौँ त होइन, अब म आज चाहिँ मेरो घरमै बसाइ हुन्छ। अहिले निस्केँ भने पनि म भ्लगहरू भ्याएर निस्किन्छु होला, किनकि अहिले थोरै उता जाने काम छ, कामभन्दा पनि धेरै उता त होइन। अनि यहाँ देख्न सक्नुहुन्छ अन्डा चाहिँ यस्तो भएको छ। अब चाहिँ के भन्छ अरे भने त म दिउँसो हेरौँ के गर्छु कसो गर्छु, त्यो त घरमै थाहा हुनेछ। आज म घरमै बस्नेवाला छु भन्दा पनि अहिले एकछिनमा त निस्किन्छु कि, अहिले एकछिनमा भन्दा पनि जस अहिले चाहिँ होइन, अहिले दिउँसो अहिले एकछिन पछाडि, अहिले त होइन, जस टाइम छ निस्किनको लागि चाहिँ। अनि त्यो भएर सो गाइज त्यही नै हो, मलाई चाहिँ त्यो भोक लागेर होला बोल्ने जाँगर पनि आएको छैन हौ। त्यो भएर अब चाहिँ त्यही हो गाइज, खाना खान्छु, खाना खाएर यताउति गरेर त्यसपछि हजुरहरूसँग भेट्छु नि है गाइज। अनि तपाईँहरूले ब्याकग्राउन्ड देखेर थाहा पाउनु भयो होला यो लाज पचाएर फेरि आइसक्यो। अनि तपाईँहरूले जेसुकै भन्नु म लाज पचाएरै आएको, कस्तो टाउको दुखेको अहिले त यो आँखामा लाइट पनि परेको, कस्तो टाउको घुमाएको। सो गाइज अनि म चाहिँ घर कामसाम भएर अनि तल आएको थिएँ। अनि मैले नितेलाई जाम र त त्यसो भए तिम्रो भ्लग भएपछि जाम भनेको नि, त्यो मानिने भन्न पनि यहाँ थोरै काम छ, त्यो भएर चाहिँ हामी जान पाएनौँ। अनि अब यो पानी पर्न लाग्यो कि गाइज, अरू त जिन्दगीमा जसुकैले साथ दिन्छन्, तर यो पानी भन्ने जन्तुले चाहिँ कहिल्यै साथ दिने भएन, यसले यस्तै गराउने भयो। जिन्दगीको गोरेटोमा यो पानीले सधैँ धोका दिन्छ। अनि त्यो भएर अनि ए मैले नदिएको ब्याकग्राउन्डमा हेलो भन, हेलो भन न छिटो आऊ दोकान जाने तिमी र म जान्छौ कि नै?
ल चप्पल लाएर दोकान जाने दोकान
सो गाइज अनि यहाँ चाहिँ गलैँचा धुन लागेको छ हामीले चाहिँ। अनि के भन्छ अरे सबैजना मिलेर धुन लागेको। हजुर जाऊ चप्पल लाएर आऊ छिटो, पत्तै पानी परेको अरे के। म गएको है त गाइस, त्यही हेर्नु न म गएँ है बाई बाई। नितु हेर हेर इच्छाले क्यारी से घरको के भन्छ को छिटो उठी। ल हामी घुम्न गयौँ है, बाई बाई, तिमी यहीँ बस। सो गाइज अनि हामी चाहिँ यहाँ सबै मिलेर गलैँचा धुन लागेको कि। अनि म पनि अब ए पानी पर्न लागिरहेको छ, त्यो भएर म घर जाने भनिरहेको थिएँ, तर अब नजाने डिसाइड भएको छ। अहिले गयौँ भने अहिले एकछिन पछाडि जान्छौँ होला, त्यो पनि जाँदैनौँ होला। ए म जान लाग्यो भनेर थाहा पाएछु के यसले।
मेरो हात छोड्देऊ न बेबी नसमार्छ।
लु नि त्यो हेलो भन नि त, कति पछि।
थु अरे। हेलो गाइस, स्वागत छ मोटीको भ्लगमा। मलाई
thank you thank you, मलाई स्वागत छ कि तिमीलाई स्वागत छ?
स्वागत।
गाइज लङ टाइम पछि यसरी बनाउँदैछु म नितुसँग भ्लग। म यहाँ छु कि कसलाई बोलाएको हो भनेको के?
होइन गाइस, लङ टाइम पछि मसँग होइन भ्लग पनि लङ टाइम पछि गराउँदैछु।
आज 5 डेज पछि भ्लग गराउँदैछु मैले गराएँ नि इन्ट्रेस्टिङ मान्छेलाई देखाएँ, बुझ्नु भएन?
अहिले
यही अनुहार कति हेर्नुहुन्थ्यो त लाज पचाएर, यसको अनुहार हेर्नु नि यसको।
फेरि अनुहार देखाइदेऊ, पिच गरिदेऊ, पिच गरिदेऊ न छिटो।
अभि के गरेको? हेलो मतलब छैन कोहीको
भाउ खाइसक्यो, भाउ खायो होइन बेबी? यही सम्म थियो यात्रा बेबी।
जिन्दगीमा। तर मलाई तिमीदेखिबाट यस्तो एक्सपेक्ट थिएन कि तिमीले भाउ खान्छौ भनेर। के बोलेको
के भनेको दाइ?
पट्टु को त नि दाइ?
चोर्न जानु भयो
गाइज हामी पसल आएको,
गलत कदम उठाउनु हुन्न टाइम।
अब त्यहाँ गएर उही त फ्रुटी निकालेर आयो
ए अघि सिधै उता लाने कि उता हो कि साबुन किन्ने?
कहाँ?
म यो त्यहाँ त्यो साबुन झोल साबुन किन्ने गर्थेँ, च्याप्प ठाउँ ल्याइसकेको रोटी निकाल्थेँ।
ए ल च्याप्प समात्ने।
किन मेरो गलत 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 कदम उठाउँछु।
हामी जाने हो के ढुक्क लाएर। मैले तिम्रो हात समातेको भनेपछि छोड्दिनँ कि, ढुक्क बस नि तिमी, नडराउ न। ए जसलाई पनि ओइ नभन नि इच्छा। कसैले आएर थर्काएर तिमीलाई सानो मान्छे देख्छन् भनेर गाली नगर्ने हुँदैन नि। कसैले आएर थर्काइन् भने तिमी के गर्छौ? अभि हेलो भन नि त एकचोटि यता। ओइ कहिले खाँदिन नि के भनिन्।
जाऊ दिदीसँग खानेकुरा किन्न, ऊ पत्तोसँग
आऊ इसा आऊ आऊ हाक्का आऊ आऊ आऊ, तिमीलाई म मिठो खानेकुरा किनिदिन्छु है नितो। I I I
ऊ जाऊ ललिपप किनिदेऊ है, चुइकम पनि किनिदेऊ।
ललिपप चुइकम भनेको त छोडिदियो भाइ। अघिको त्यो यत्रो किनेको पनि कहाँ खाएर भ्याइ थाहा भएन। सो गाइज त्यही हो, अब सामान किन्छु नि भेटौँ जाने नि। सो गाइज त्यही हो, हामी चाहिँ खै के किन्यौ रे? देखाइदियो त बियर सरलाई। के हो यो?
गरमको चिज बोकाएको
बत्ती कस्तो हुन्छ नि बत्ती?
Daddy is working.
हेर्नु बोली कि कति मजा।
1 0 1 4.
चुप लागेर के बियर सरलाई देखाउ।
स्पोन्सर गरेर राख्ने के हो त्यसको नाम भनिदेऊ न, नाम प्रचार गरिदेऊ।
Honey,
ए तिमीले त यसरी त तिमीलाई स्कुल पठायो भने त school top, school top.
राम्रो पढ्यौ। यस्तो रकमले इङ्ग्लिस बोल्नु हुन्थ्यो, बेबीले त धेरै इङ्ग्लिस बोलिदिन्थ्यो।
She is very talent के हामीसँग बसी बसी बुझिनौ तिमी? लेक साइडको इङ्ग्लिस चाहिँ भयो।
हामीसँग बसेर त हिलाइसी सिलाइ भनिदिन्छु।
के हो इच्छा? यो के हो? What is this?
बटारिन्छ बटारिन्छ मतलब।
What is this, Isha? Isha, what is this? This is a sabun.
So guys त्यही नै हो, पानी पनि अलिअलि परिरहेको छ। अब चाहिँ पानी पर्न सुरु भयो फेरि, हिजोदेखिबाट पानी। ओइ राति लास्टै ठुलो पानी पर्थ्यो,
Baby, what is this? तँलाई थाहा पाए नसोधै मलाई प्लिज, कदापि नसोध मलाई यस्तो।
साँच्चै परेको थियो,
हिजो त मैले पनि थाहा पाइदिएँ परेको थियो रे।
लास्टै ठुलो परेको थियो कि पानी, त्यही भएर बिहान पनि अँध्यारो धुन्दा भएको थियो कि, त्यो भएर बुझ्नु भएन तपाईँहरू।
10 बजे उठि लाग्यो बिहान नि हो, तर लाज पनि लाग्दैन
आजै हो कि नि 10 बजे उठेको म, छ्या झुट नबोल नि तिमी यार।
होइन। आज त 10 बजे उठेको लाइभ पनि मैले त्यही भनिदिएको, हामी लाइभमा बस्यो बिचरा त पेटतिर लाइभ सेयर गरेको गरेको आइने होइन, नआएपछि अनि प्रतीक्षा दिदीको यो मर्निङ टाइममा उठ्ने बेलै भएन, प्लिज डिस्टर्ब नगर्नु लाइभ
होइन आज नै हो गाइस पानी परेको रहेछ, त्यही भएर मैले केही पनि थाहा पाइनँ। देखिस् हाम्रो घरको ठुलो मान्छे भन्दा सानो मान्छेले कस्तो सफा गर्छन्। तैँले मलाई, मैले तँलाई चक्र गाइस ल हेर्नु, ठुलो मान्छेले त के काम गर्छन् र सानो मान्छेले यसरी काम गर्छन्, तपाईँहरूले देख्नुभयो। सो गाइस त्यही नै हो, यो सफा गर्छ। सो गाइस अनि मैले चाहिँ म घर गइनँ नि त, अनि त्यो भएर ढिलो हुन लागिसक्यो, टाइम भ्लग हाल्ने भइसक्यो, यत्रो दिन ग्याप गरेँ नि। अब आज चाहिँ मैले जे हुन्छ जसो हुन्छ त्यही नै अपडेट दिएर भ्लग हालेँ। अबको भ्लग चाहिँ दामी दामी आउनेवाला छ। हेलो फ्यामिलीहरू भन न त, अनि वा वा भन्छ, अनि चाहिँ म सँगसँगै आएकी थिएँ, अनि यहाँ लियो पनि कराउँदैछ। सो गाइज त्यही नै हो, अब आजको भ्लग पनि मैले अब यतातिर इन गर्नुपर्ने हुन्छ। म घर गएको भए त मैले घरतिरै बनाउन्थेँ, अनि फेरि मैले अनि त्यसलाई म घर जान्छु नि त्यही भ्लग थोरै पुऱ्याउनु छ, अनि पुऱ्याएर म एकछिनमा आउँछु भन्थेँ, अनि होइन नजा काम छ यहीँ एकछिन बस्न भनेर भनेँ। अनि त्यो भएर चाहिँ म गएको, अनि इच्छा चाहिँ मेरो वरिपरि घुम्दैछिन्। Bye bye Ichha, bye bye. So guys त्यही नै हो, अब हजुरहरूलाई आजको भ्लग पनि के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। अब आजको भ्लग नि यस्तै नै भयो, नेक्स्ट भ्लग चाहिँ दामी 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 आउनेवाला नै छ अब नेक्स्टको भ्लगहरू चाहिँ। सो हेर्नको लागि इन्तजारमा बस्नु होला। त्यही नै हो, हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो कमेन्ट बक्सतिर भनिदिनु होला। अनि मेरो युट्युब च्यानल चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। छिटो छिटो 80K को नजिकै नजिकै छौँ गाइस, सबैजनाले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि आजको लागि चाहिँ अब यति भन्दै यहीँनिर vlog. Thanks for watching my video guys, bye bye, love you, take care.